नमस्कार। फरक व्यक्ति, फरक प्रसङ्ग, फरक पृष्ठभूमि र फरक फरक उद्देश्य लिएर यो समाजमा सङ्घर्षरत व्यक्तित्वहरूसँग अन्तर्क्रिया, छलफल, बहस गर्ने कार्यक्रम सिम्पानी संवादमा स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म दिवस राज पौडेल। दर्शक महानुभावहरू, प्रायःजसो हाम्रा एपिसोडहरूमा, प्रायःजसो हाम्रा कार्यक्रमहरूमा राजनीतिक पृष्ठभूमिका व्यक्तिहरूसँग हामी अन्तर्संवाद गर्थ्यौँ, तर यसपटक अलिकति फरक विषय, फरक व्यक्तित्वसँग, फरक पृष्ठभूमि बोक्नुभएका व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। आज हामीसँग एकजना व्यापारिक पृष्ठभूमिका व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूलाई यो भनिरहँदा यस्तो पनि लाग्न सक्छ कि यो राजनैतिक भन्दा बाहिर व्यापारिक पृष्ठभूमि भएको व्यक्तिलाई कार्यक्रममा ल्याउनुको औचित्य के होला भन्ने पनि लाग्न सक्छ। यो औचित्य सरल छ। यो व्यापारिक पृष्ठभूमिबाट आइरहेका व्यक्तिहरूको सङ्घर्ष, यो बिचमा आएका उतार चढावहरू, सरकार परिवर्तनदेखि लिएर यो राजनैतिक विषयले उहाँहरूलाई पार्ने असर, व्यापारी र समाजसेवी एउटै व्यक्तिमा परिचय गरिरहँदा उहाँहरूले समाजसेवामा गरिरहेको योगदान, विभिन्न विषयहरूमा हामी अन्तर्संवाद गर्नेछौँ। सर्वप्रथम आजको हाम्रो अतिथि हुनुहुन्छ लर्ड बुद्ध हिमालयन इन्टरप्राइजेसका एमडी ओनर आदरणीय व्यक्तित्व राजु श्रेष्ठ सर। स्वागत छ सर कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँले विभिन्न समयमा समाजसेवा पनि गर्दै आइरहनु भएको छ, गरिबहरूलाई खाना खुवाउने, बालाश्रममा सहयोग गर्ने, र तपाईँ एउटा व्यापारिक पृष्ठभूमिबाट पनि हुनुहुन्छ जसले इम्पोर्ट एन्ड एक्सपोर्टको बिजनेस सम्हालिरहनु भएको छ। तपाईँलाई आफू व्यापारी हुँ भन्दा सन्तुष्ट लाग्छ कि म समाजसेवी हुँ भन्दा बढी सन्तुष्ट लाग्छ?
मलाई हुन त अब व्यापार नगरेर मैले दुई चार पैसा नकमाएको भए आज समाजसेवी हुन मलाई गाह्रो हुन्थ्यो। अब पहिला एक नम्बरमा त व्यापारी नै भन्नु पर्यो। त्यो व्यापार गरेरै मैले दुई चार पैसा कमाएपछि समाजमा चाहिँ सेवा गर्न सकेका हुँ, रोगी बिरामीहरूलाई सेवा गर्न सकेका हुँ। र दुइटै भन्दाखेरि सन्तुष्ट लाग्छ मलाई, व्यापारी पनि समाजसेवी।
व्यापारी भन्दा पनि समाजसेवा भन्दा पनि। ठिकै छ, हामीले कार्यक्रममा चाहिँ व्यापारी भनेर तपाईँको परिचय गराएँ, समाजसेवी पनि हुनुहुन्छ तपाईँ आफैमा।
ठिक छ।
जस्तो यो व्यापारतिर लाग्नुपर्छ, धेरै युवाहरू तपाईँलाई थाहा छ, हजारौँ युवाहरू त्यसबाट बाहिर हुनुहुन्छ, तर आफ्नो जीवनलाई व्यापार व्यवसायमा लगाउनुपर्छ, देशभित्रै केही गर्नुपर्छ, आफू सँगसँगै अरूलाई पनि केही रोजगारी दिनुभएको छ तपाईँले, यो रोजगार दिनुपर्छ, यही देशमा अग्रसर हुनुपर्छ भन्ने खालको त्यो सोचको उत्पत्ति चाहिँ कहाँबाट भयो? यो स्रोत चाहिँ के जस्तो लाग्छ तपाईँलाई, अलिकति तपाईँको विगतसँग जोडेर भन्नुपर्दा?
अब मैले अब भन्दाखेरि त अब हाम्रो सरकारलाई, अब सरकार चलाउने देश चलाउनेहरूलाई दोष त दिने ठाउँ छँदैछ। अब त्योभन्दा अगाडि म एउटा के भन्न चाहन्छु भनेदेखि मैले के देखेर मैले यो चाहिँ हाम्रो युवा युवतीहरूलाई चाहिँ हामीले स्वरोजगार दिनुपर्छ भन्ने मलाई लागेको भने म एकचोटि पशुपतिमा गएको थिएँ। पशुपतिमा जाँदाखेरि 4-5वटा लास बक्सामा प्याक भएर आएको देखाएको थिएँ। चार पाँचवटा चाहिँ बक्सामा प्याक भएर आएको लास देखेपछि मलाई चाहिँ अब यो यस्तो दुःख पाएर भर्खरको 18 वर्ष 20 वर्षको युवतीहरूको लास देखेपछि मेरो मनमा यस्तो नराम्रो झस्को पस्यो। भर्खरको 20-22 वर्षको बच्चाहरू, 18 वर्षको, 16 वर्षको कलिलो उमेरमा, कमेरो उमेरमा तपाईँको अर्बन कन्ट्रीमा गएर उनीहरूले दुःख पाएको, उनीहरूको त्यो कहानी त्यहाँ के भएर उहाँहरूको मृत्यु भयो त भनेर मैले त्यहाँ जुन मृतकका चाहिँ आफन्तहरूलाई सोधेको थिएँ।
त्यो कलिलो उमेरका लामो लाम खाम खाम भन्ने खालको
सोद्धाखेरि अब भन्नै लाज मर्नु र त्यो शरीर हेर्दाखेरि नै तपाईँको त्यो बक्समा राखेर निकाल्दाखेरि शरीरभरि निलदामै निलदाम पिटेको, अनि योनिद्वार र मलद्वार च्यातिएर एउटै भएको, यस्तो यस्तो मैले धेरै देखेँ। त्यो सुनेँ। त्यहाँ सुनेपछि मलाई साह्रै एकदमै नरमाइलो फिल भयो। नरमाइलो फिल भएपछि मैले यो सरकारले गर्नुपर्ने, अब सरकारले अहिले गरिरहेछ भने तैपनि मैले जतिजनालाई सक्छु त्यतिजनालाई भए पनि त मैले युवा युवतीहरूलाई आफ्नो परिवार जस्तो बनाएर, आफ्नो भाइ बहिनी जस्तो, दिदीबहिनी जस्तो बनाएर काम दिएर चाहिँ म सेवा गर्न सक्छु भन्ने भाव लाएर त्यो बेलादेखि चाहिँ मैले अनि प्रत्येक घर घरमा उहाँहरू पनि लगानी गर्नुहुन्छ, मैले पनि लगानी गर्दैछु र तपाईँले यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर म सिकाउँछु र उहाँहरूले गरिरहनु भएको छ। अहिले मलाई त्यसैमा चाहिँ बच्चाहरूलाई काम, यो भाइ बहिनीहरूलाई काम दिएकोमा चाहिँ अलिकति सन्तुष्टि छु। थोरैलाई दिएर पनि सरकारले नगर्नु भएको काम त्यति भए पनि मैले गर्दाखेरि मलाई सन्तुष्ट फिल भइरहेछ।
मेरो सहयोगले दुई चारवटा घरमा चुलो बलिरहेको छ, यसले एउटा सन्तुष्ट प्रदान गर्छ।
10-20वटा घरको चुलो बलिरहेछ, उहाँहरू एकदम खुसी हुनुहुन्छ म देखेर, किनभने मैले उहाँहरूलाई पनि व्यवहार म आफ्नै छोराछोरी आफ्नै दाजु बहिनी जस्तो गरेर गर्छु, उहाँहरू एकदम खुसी हुनुहुन्छ।
जस्तो मान्छे जति कमाए पनि जति धन आर्जन गरे पनि असन्तुष्ट हुने, एकदमै विचलित हुने धेरै समस्याहरू हुन्छ। म सन्तुष्ट हुन सकिनँ आफ्नो पेसाबाट, आफूले आर्जन गरेको धनबाट भन्ने कुराहरू हामी धेरै समयमा धेरै ठाउँमा देखिरहेका हुन्छौँ, सुनि पनि रहेका हुन्छौँ। तर त्यो केसमा म तपाईँलाई जब पहिलोपटक भेट्न आएँ यो कार्यक्रमको छायाङ्कन गर्नुभन्दा अगाडि, तपाईँको फेसमा अनुहारमा एउटा चमक थियो, मुस्कानका साथ तपाईँ हेर्दै यस्तो लागिरहेको थियो कि तपाईँ आफैमा सन्तुष्ट हुनुहुन्छ, तपाईँ पूर्ण रूपमा आफू सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्थ्यो। यो सन्तुष्टिको राज चाहिँ के रहेछ?
अब यस्तो छ, यो सन्तुष्टिको राज त यो आफै नै हो, होइन होइन, अब धनै नभइकन पनि सन्तुष्ट त त्यो पनि एकमध्ये सन्तुष्टि हुने धन पनि हो।
धनै मात्रै हो कि अरू केही विषय पनि छ कि?
अब धेरै कुराहरू छ सन्तुष्टि हुनलाई, त्यसमा पनि धन पनि हो। धन भनेको कुरा कति चाहिन्छ त हामीलाई? अब तपाईँको बिल गेट्स जस्तो चाहिँ खरबपति छ, अब ऊ पनि त सधैँ सुखी भएको म देख्दिनँ।
देख्दिनँ।
तर म कहाँ एउटा भुसुना सरको मान्छे पनि मैले के सोचेँ भने मसँग एउटा दुइटा घरहरू छ, तर म एउटा दुइटा घर भए पनि बस्ने त म एउटै घरमा हो नि, अरू घर त सबै अरूले नै चलाइरहेछ नि। म यसैमा चाहिँ सन्तुष्टि छु। अनि तपाईँको यो एक दिन अब यो संसारमा हामी आएपछि एक दिन छोडेरै जानुपर्छ। अब यो टेन्सनै लिएर मैले कमाएर यो पृथ्वी नै तँलाई ला भनेर दिएछ भने पनि त्यो पनि छोडेरै जानुपर्ने हो। अनि मैले सोचेँ अब यो टेन्सन लिएर काम छैन। म एक त मेरो स्वभावै त्यस्तो बच्चैदेखि म अलि रमाइलो खालको मान्छे, मलाई अब साह्रै अब दुःख पर्दाखेरि एकदमै भावुक हुने मान्छे र खुसी हुँदाखेरि म असाध्यै खुसी हुने खालको मान्छे। र म अहिले चाहिँ यो घर परिवारमा सबै अब मेरो नाति नातिना दुइटा छ, मेरो हामी श्रीमान श्रीमती भयौँ, छोरा बुहारी, हामी 6जना छौँ। मेरो भाइ एकजना हुनुहुन्छ, भाइ राजेश श्रेष्ठ, अब ऊ चाहिँ भिन्न भएर हामी अलगै छौँ, राम्रै छ। मेरो दिदीबहिनी चाहिँ 4जना हुनुहुन्छ। र चाहिँ अहिले मैले जति व्यापारहरू गरेर काम गरेर मलाई खाना लाउनलाई पुगेको छ र कसैलाई सहयोग गर्नलाई पुगेको छ। जस्तै क्यान्सर पीडित भएको क्यान्सरवालाहरूलाई पनि मैले धेरैजनालाई सहयोग गरेको छु। मैले आयुर्वेदिक औषधि पनि सिकाएर गरेको छु। जस्तै अहिले कोभिडको बेलामा पनि मैले धेरैजना
लाई सहयोग गर्नुभयो धेरैजनाको
चिनेको मान्छेहरूलाई मैले यो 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 आयुर्वेदिक पकाएर खानु भनेर भने अब त्यो मलाई त्यसबाट पनि धेरै कोरोना भएकाहरूलाई विषेक भयो। र अब अनि पछि अब जस्तै अब हाम्रो किडनी पीडितहरूलाई पनि मैले आर्थिक सहयोगहरू गरेको छु। सबैलाई यो बालबालिकाहरूलाई भयो लगेर हाम्रो यो अनाथ बालबालिकाहरूलाई पनि टाइम टाइममा गएर म उहाँहरूलाई पनि कहिले फलफुल, कहिले चामलहरू, चामल दाल तरकारी तेलहरू, कहिले चाउचाउ बिस्कुटहरू, कहिले के कहिले कहिले लगेर गर्छु। यस्तो गर्दाखेरि वृद्धाश्रममा जान्छु, त्यो जाँदाखेरि उहाँहरूलाई दिएर खुवाउँदाखेरि उहाँहरू भित्रै आत्माबाट उहाँहरूले आशीर्वाद दिनुहुन्छ। त्यही मलाई चाहिँ सबैभन्दा ठुलो आनन्द आउने भनेको त्यही हो, मलाई एकदमै सन्तुष्ट हुने र त्यही हो।
सन्तुष्टिको बाटो त्यही भन्दै।
त्यसले गर्दाखेरि मैले देखेँ उहाँहरू जस्तो एउटा केही नभएको मान्छे त हँसी खुसी भएर बाँचिरहनु भएको छ भने मलाई त परमात्माले थोर बहुत त दिनुभएको छ नि, म चाहिँ किन दुःखी हुने र म चाहिँ किन म असन्तुष्टि हुने? मलाई एक दुई छा खानालाई पुगेको छ, लाउनलाई पुगेको छ, बालबच्चालाई पढाउन पुगेको छ, रोग लाग्यो भने दुई चार पैसा खर्च गर्न पुगेको छ, मैले गरिब दुःखीहरूलाई सेवा गर्नलाई मलाई पुगेको छ, बस त्यति भयो भने मलाई भइहाल्यो नि। म एकदम सन्तुष्ट छु। भगवान्ले योबाट चाहिँ मलाई तल नघटाइदिनु भन्न परमात्मासँग म प्रार्थना गर्छु। म यसबाट चाहिँ असाध्यै सन्तुष्टि छु भइसकेको छु।
जस्तो तपाईँले व्यापारिक पृष्ठभूमि भएको भएर मैले विशेष गरी व्यापार केन्द्रित विषयहरू तपाईँलाई उठान गरिरहेको छु। जस्तो यो व्यापार सुरु गरेदेखि मान्छे एकैपटक सफल भएर एउटा उचाइमा पुग्छ भन्ने त होइन, त्यसका बिचमा आएका उतार चढावहरू, रुकावटहरू, असफलताहरू, कति मान्छे केही असफलता आयो भनेर विचलित भएर त्यहीँबाटै छोडेर धेरै दुःख पाएको अवस्थाहरू पनि देख्न सकिन्छ। तर त्यो बिचमा तपाईँको पनि कतै असफलताहरू आयो होलान्, उतार चढावहरू आयो होलान्, तिनलाई पार गर्न सक्ने ऊर्जा के रहेछ र ती पार गर्दै अगाडि बढ्न सक्ने, नितान्त एउटै कामलाई चाहिँ हाम्रो 100% दिएर अगाडि बढ्न सक्ने ऊर्जा चाहिँ के रहेछ, कहाँबाट त्यो शक्ति आउँदो रहेछ, के कुरालाई मध्यनजर गर्नु पर्दो रहेछ भन्ने लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ कस्तो भनेदेखि हामी उतार चढाव त हरेक जिन्दगीमा हरेक कुराबाट आउँछ, हामी व्यापार मात्रै होइन, हरेक उसबाट चाहिँ हामीलाई उतार चढावहरू हरेक कुराबाट आउँछ, कतै दुःख कतै सुख आफ्नै ठाउँमा छ। तर व्यापार गर्दाखेरि एउटा म के भन्न चाहन्छु भने कहिले पनि हामीले सुरु गरेर पहिला व्यापार गर्नुभन्दा पहिला म के गर्दैछु त्यसलाई हामीले विश्लेषण गर्नु पर्यो, त्यसलाई हेर्न पर्यो, मैले यो गर्दाखेरि के हुन्छ, पछिसम्म चाहिँ अलिक दूरदर्शिता हुनुपर्छ। व्यापार गर्दाखेरि दूरदर्शिता भएर मैले यसरी चाहिँ व्यापारमा मार्केटमा लैजाँदाखेरि भोलि के हुन्छ, कस्तो हुन्छ, यो भोलि के गरी चाहिँ चलेन भने यसलाई कसरी चलाउने, यो चाहिँ बिग्रियो भने चाहिँ कसरी गर्ने, यो दूरदर्शिता भएर चाहिँ काम गर्नुपर्छ। र एउटा काम गरिसकेपछि त्यसलाई चाहिँ एकदम उ दिएर त्यसलाई नितान्त चाहिँ त्यो 100% त्यसमा दिएर त्यसैमा चाहिँ लागिपरी गरेर त्यसैलाई चाहिँ कसरी प्रमोट गर्ने भन्नेतिर लागेर गर्दाखेरि सक्सेस होइन्छ।
आफ्नो 100% जति दिन सकिन्छ त्यो दिएर।
तर आज यो गर्ने, भोलि त्यो गर्ने, अर्को पर्सि त्यो गर्ने, यो गर्ने, यसरी सक्सेस हुँदैन। एउटै काममा चाहिँ एकदम ध्यान दिएर गऱ्यो भनेदेखि जे काममा पनि सक्सेस हुनलाई त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई।
अवश्य। तपाईँले अहिले चलाइरहेको कम्पनीको नाम लर्ड बुद्ध हिमालयन इन्टरप्राइजेस, जसले नेपालका सामानहरू विदेशमा पुर्याउने र विदेशका सामानहरू नेपालमा इम्पोर्ट गर्ने। यसका लागि वैदेशिक विभिन्न देशहरूसँग, विदेशका विभिन्न राष्ट्रहरूसँग कन्ट्याक्टको आवश्यकता पर्छ। बिना कन्ट्याक्ट त्यो सम्भव छैन। सामान पुर्याउने, इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने, यो कन्ट्याक्टको विषय कसरी सम्भव भयो? एउटा नेपालमा साधारण परिवारबाट तपाईँहरू आउनुभएको भएर त्यो लेभलको कन्ट्याक्ट इस्टाब्लिस गर्न, यो कन्ट्रीभन्दा बाहिरका कम्पनीहरूसँग कन्ट्याक्ट गर्न यो कसरी सम्भव भयो? यसको बारेमा अलिकति केही।
म अलिकति यो धर्मप्रति पनि विश्वास गर्ने भएर एउटा त यो परमात्माको कृपा जस्तो पनि लाग्छ र अर्को चाहिँ अब हामी त पहिला खाद्यान्नको व्यापारी हौँ। म खाद्यान्नको होलसेल गर्थेँ र खाद्यान्नको होलसेल 60 सालसम्म म खाद्यान्नको होलसेल गर्थेँ। बनेपामा मेरो होलसेल थियो खाद्यान्नको। त्यस पछाडि मैले यो एक्सपोर्ट इम्पोर्टको काम गरेँ, एक्सपोर्ट इम्पोर्ट र पछि मात्र कारको तपाईँ भयो। र यो गर्दाखेरि अब एकदमै नितान्त नयाँ काम थियो हामीहरूलाई, यो विषयमा के पनि थाहा थिएन। एक दुईजना साथीभाइले हेल्प गर्नुभयो र पछि उहाँ साथीभाइले नै जस्तै युएसमा बस्ने, युकेमा बस्ने, यताउता जर्मनमा सबैतिर बस्ने हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ हाम्रो यो छ, यो छ, यो छ, ल तपाईँलाई भनिदिन्छु भनेर उहाँहरूले सहयोग गर्नुभयो। र पछि चाहिँ नयाँ नयाँ मान्छेहरू, अब अहिले त अब तपाईँको नेटको जमानामा छ, अब सबैलाई थाहा छ, इन्टरनेटमा भएपछि जम्मै मान्छेहरू आउँछन्, हेर्छन्, गर्छन्, अर्डर गर्छन्, यसैबाट चाहिँ
कन्ट्याक्ट इस्टाब्लिस भयो। जस्तो देशमा उत्पादन गरेका सामानहरू बिक्री हुन सकेन, तपाईँलाई थाहा छ जुम्लामा स्याउ उत्पादन हुन्छ, त्यो स्याउ बिक्री नभएर धेरै लाखौँ किसानहरू विचलित भएको र उत्पादनै गर्न छोडेका उदाहरण धेरै छन्। यो मैले देशमा केही सामान उत्पादन गरेँ र त्यसलाई विदेशसम्म पुर्याउनु पर्यो भने यो बिचको यात्रा, यो बाटो कस्तो हुन्छ? कसरी मैले उत्पादन गरेको सामान अथवा कुनै पनि कृषकले उत्पादन गरेको सामान विदेशसम्म पुर्याउन चाहिँ कसरी सम्भव छ? कसरी पुर्याउन सकिन्छ?
अब यो विदेशसम्म पुऱ्याउन जस्तै तपाईँले भन्नुभयो हाम्रो
सुरुबाट स्टेप वाइज जाउँ।
जुम्लाको स्याउ अब त्यो पुऱ्याउनलाई हामीले 100% अर्ग्यानिक उत्पादन गर्नु पर्यो।
हो,
अब नन अर्ग्यानिक त तपाईँको वर्ल्डमा जहाँ पनि पाउँछ, हाम्रोभन्दा राम्रो राम्रो विदेशतिर ठाउँ पनि छ र राम्रो राम्रो उत्पादन पनि भइरहेछ र हाम्रो यो जुम्लाको स्याउभन्दा मिठो मिठो स्याउहरू पनि धेरै छन्। तर अब यसको एउटै मात्रै उपाय छ, हामीले अब विदेशतिर चाहिँ प्रायः अब सबै अर्ग्यानिकतिर गइसकेको छ। अब यो फर्टिलाइजरतिर मान्छेहरू कम एकदमै युजै गर्दैनन्, तर हामी कहाँ चाहिँ धेरै यो विषादीहरू, फर्टिलाइजर यस्तोहरू चाहिँ धेरै युज भएको भएर यसलाई कम गर्दै हामीले चाहिँ सबै अर्ग्यानिकहरू उत्पादन गर्दै, अब हाम्रो ठाउँ कस्तो छ भने पुरा हिमाल चिसो ठाउँको यो भएको भएर छन् त अन्त विदेशमा पनि छ, तैपनि हाम्रो चाहिँ यो चिसो राम्रो भएको भएर हामीले विदेशतिर चाहिँ हामीले एड गरेर हाम्रो यस्तो ठाउँको हो। अथवा अब फेरि विदेशीहरूको फेरि एउटा बानी कस्तो हुन्छ भने जुन गरिब ठाउँ र गरिब मान्छेहरूले उत्पादन गरेर उनीहरूले चाहिँ दुःख गरेर गरेको देखेपछि उनीहरूले चाहे पनि नचाहे पनि किनिदिने उनीहरूको एउटा चाहिँ स्वभाव हुन्छ, त्यस्तो स्वभावका मान्छेहरू पनि हुन्छन् उनीहरू। र त्यो भएको भएर हाम्रो यहाँको उत्पादन स्याउहरू अर्ग्यानिक जे पनि, जस्तै अब तपाईँको यो हाम्रो उसमा अर्बन कन्ट्रीहरूमा कतै सागपातहरू छैन, हरियो हरियो ऊहरू छैन। हाम्रो नेपालमा चाहिँ त्यसलाई उत्पादन गरेर अर्ग्यानिक 100% चाहिँ अर्ग्यानिक उत्पादन गरेर त्यसको साथमा टेस्ट गराएर 100% अर्ग्यानिक चाहिँ छाप लगाएर हामीले बेच्न सक्यौँ। उहाँ चाहिँ ऊ भयो भनेदेखि त्यसलाई राम्रै हुन्छ र उता चाहिँ एकदम राम्रै मानेर किन्छन् जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई व्यापार बिजनेस गर्न राम्रो वातावरण दिएको छ जस्तो लाग्छ कि लाग्दैन सरकारले?
राम्रो वातावरण यदि भइदिए भएदेखि नेपालमा हामी जस्तो सानो व्यापारी मात्रै होइन, ठुल्ठुलो व्यापारीहरू, विदेशी व्यापारीहरू, जस्तै अब तपाईँ ठुल्ठुलो लगानीकर्ताहरू इन्डियामा लगानी गरिरहेछ, चाइनामा लगानी गरिरहेछ, नेपालमा पनि आउँथ्यो नि। हामी कहाँ पनि त धेरै कुराहरू छ, हामी कहाँ पनि खाने उत्खनन गर्ने कुराहरू धेरै छ, हाम्रो चाहिँ हर्बलहरू उत्पादन गर्ने कुराहरू धेरै छ कि उनीहरू सबै इलेक्ट्रोनिकमा मात्रै लगानी गर्छन् भन्ने होइन नि, कसैले खानीमा गर्छन्, कसै चाहिँ मतलब उसमा गर्छन्, अर्ग्यानिक खेतीमा गर्छन्। यिनीहरू राम्रो व्यापारीहरूलाई होइन, हामी मात्रै होइन, हामीलाई मात्रै नभनौँ, समग्र विदेशबाट आउनेहरूलाई पनि राम्रोसँग हामीले चाहिँ स्वागत गरेर राम्रो चाहिँ नीति नियमहरू बनाइदिएर उनीहरूलाई सजिलो गरिदिए भएदेखि उनीहरू आएर लगानी गरिदिने बित्तिकै उनीहरू आएर एकजनाले लगानी गर्थ्यो तर हजारौँ लाखौँजना हाम्रो नेपालीहरूले काम पाउँथ्यो, बेरोजगार भएर विदेश जान पर्दैन थियो। अहिले हाम्रा यत्रो यङ भाइ बहिनीहरू चाहिँ बाहिर जान पर्दैन थियो, त्यत्रो दुःख पाएर बस्नु पर्दैन थियो। यहाँ हामी यस्तो चिसो ठाउँमा बसेको मान्छे 50 डिग्री सेल्सियसमा गएर चाहिँ काम गर्छन्, ती कति मरेर आउँछन्, के उनीहरू सुखले गयो त होइन नि, एकदम दुःख परेर घरमा सबैले एउटा राम्रो घर बनाएको देख्छन्, मिठो खाएको देख्छन्, एउटा मोटरसाइकल चढेको देख्छन्, उनीहरूलाई पनि रहर हुन्छ, उनीहरूलाई पनि किन्ने रहर हुन्छ। के गर्ने त भन्दाखेरि अब विदेशै गएर कमाएर चाहिँ गर्ने भन्ने सोच हुन्छ। त्यो भएको हुनाले विदेश जान्छन्, उनीहरूले धेरै दुःख पाउँछन्, कति मर्छन्। मलाई त जहाँसम्म लाग्छ 25% भन्दा बढी चाहिँ उतै बितेर आउँछन् जस्तो लाग्छ। साह्रै साह्रै दुःख पाइरहेछ यो उसलाई हाम्रो देशको युवा युवतीहरू। त्यो भएको हुनाले यसमा चाहिँ सरकारले अलिकति चाहिँ ध्यान दिनुपर्ने, यो सुनवाई चाहिँ एकदम राम्रोसँग ध्यान दिनुपर्छ।
जस्तो त
भोलि उहाँ मात्रै होइन, अब उहाँको सन्तानहरूले त सुख पाइरहनु भएको छ, तर उहाँको आफन्तहरू पनि त कति गरिब त होला नि, यी नेताहरूको आफन्त पनि कति गरिब त होला नि, उहाँहरू पनि त विदेश गएर कति मरेर आएको त उहाँहरूले सुनेको छ होला नि। आफ्नो छोराछोरी मर्नु, आफ्नो आफन्त मर्नु र अर्काको हाम्रो देशको जनता मर्नु त उहाँकै सन्तानै मरेको छ र हो नि, होइन र?
र अन्त्यमा यो देशलाई जसले नेतृत्व गरिरहेको छ, यो राजनैतिक दलहरू छ, यो राजनैतिक दललाई तपाईँले के भन्न चाहनुहुन्छ?
म हाम्रो राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, के यो देश तपाईँहरूको मात्रै हो? के यो देश तपाईँहरू 600 जनाको मात्रै हो? के यो देश हाँक्ने भनेर चाहिँ तपाईँहरूको मनपरी गर्ने हो? यो तपाईँहरूले हाम्रो जनताहरूले यति दुःख पाइरहेछन्, भूकम्पको बेलामा त्यति खान नपाएर मान्छेहरू मरे, हाम्रो कोभिडको बेलामा त्यति मऱ्यो, तपाईँहरू चाहिँ खालि आफ्नै राजनीतितिर मात्रै लाग्ने, आफ्नो पार्टीतिरको लागि मात्रै गर्ने, कुर्सीको लागि मात्रै लडिरहने, के यो जनताहरूको चाहिँ तपाईँहरूले सुखमा काँधमा काँध मिलाएर चाहिँ उ गर्ने तपाईँहरूको जिम्मेवारी होइन र? तपाईँहरूले यत्रो जनताहरूलाई किन दुःख दिँदै हुनुहुन्छ? यदि जनतै नभइदिए भए तपाईँहरू नेता कहाँबाट हुनुहुन्थ्यो? तपाईँहरू म एउटा अनुरोध गर्न चाहन्छु, त तपाईँहरू अब सुनाइमा आएको त मलाई त थाहा छैन, तपाईँहरूको पैसाहरू धेरै विदेशमा छ अरे, त्यो विदेशमा तपाईँहरूले राख्ने पैसा नेपालमा लिएर आउनुहोस्, नेपालमा एउटा ठुल्ठुलो कल कारखानाहरू खोल्नुहोस्, इन्डस्ट्रिज खोल्नुहोस्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काम दिनुहोस्, रोजगार दिनुहोस्, त्यसबाट आएको आम्दानी तपाईँहरूले लिनुहोस् न। किन तपाईँहरू विदेशमा राख्नुहोस्? तपाईँहरूलाई कति पर्सेन्ट आउला? सायद मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई ब्याज पनि आउँदैन होला, त्यसबाट चाहिँ इन्ट्रेस्ट पनि राम्रोसँग आउँदैन, हद्द आयो भने 1-2% आउला, त्यो पनि आउँदैन होला। प्लिज तपाईँहरू चाहिँ मेरो चाहिँ एउटा सुझाव, तपाईँहरूको विदेशमा जति तपाईँहरूले राख्नु भएको छ रकमहरू लिएर आएर नेपालमा लगानी गरिदिनुहोस्, नेपालमा चाहिँ कल कारखानाहरू खोलिदिनुहोस्, नेपालमा चाहिँ तपाईँहरू यो हाम्रो चाहिँ खानी उत्खनन गरिदिनुहोस्। नेपालमा अब यत्रो हिमालहरू छ, यहाँ पर्यटकीय चाहिँ हरेक क्षेत्रको सम्भावनाहरू हामी कहाँ नभएको के पनि छैन, तिनीहरूमा चाहिँ काम गरिदिनुहोस् र लगानी गरिदिनुहोस्। त्यो लगानी तपाईँहरूले नै लिनुहोस्, तर हाम्रो देशका नागरिकलाई, गरिब गुरुहरूलाई चाहिँ रोजगार दिइदिनु हुन म एकदमै नेताजीहरूलाई विनम्र अनुरोध गर्छु।
कमसेकम रोजगार।
र तपाईँहरू खालि यो झैझगडामा मात्रै नलाउनुहोस्, तपाईँ झगडा, पार्टीको झगडा, तपाईँहरू आफन्त आफन्त झगडा गर्ने, अब तपाईँहरू सधैँ झगडा गर्नु, यो देश बनाउने कसले? यो देशलाई तपाईँहरू यदि सक्नुहुन्न तपाईँहरू भनेदेखि तपाईँहरू अब चाहिँ यो जुन अब तपाईँहरू झगडा गर्ने र चाहिँ उ गर्ने नेताहरू जति हुनुहुन्छ, तपाईँहरू वृद्ध भइसक्नु भएको छ, तपाईँहरू छोडिदिएर यङलाई दिनुहोस्। र तपाईँहरूको त्यो ऊ पनि मिलेन। जस्तै हाम्रो पार्टीका नेताहरूले के गर्नुहुन्छ, अब अहिले तुरन्तै एकजना पार्टीको आउनुहुन्छ, उहाँले तुरन्तै चाहिँ स्वास्थ्य मन्त्री एउटा, अर्थमन्त्री एउटा, एउटा यातायात मन्त्री एउटा, छुट्टै छुट्टै गर्नुहुन्छ। तर त्यो सम्बन्धी ज्ञान भएको मान्छेलाई राख्नु पर्यो नि। जस्तै स्वास्थ्य मन्त्री राख्दाखेरि स्वास्थ्य सम्बन्धी स पनि थाहा छैन, भर्खर उहाँहरू चाहिँ नेतागिरी गरेर आउनु भएको छ, अब त्यो सबै तल्लोको पदले सिकाएको भरमा चाहिँ उहाँहरूले गर्नुहुन्छ, त्यस्तो भएन। पढाया लेखा सबै त्यो स्वास्थ्य सम्बन्धी थाहा भएको, जस्तै अर्थको विदलाई चाहिँ अर्थविदहरूलाई लिएर आउनुहोस्, गर्नुहोस्। होइन भनेदेखि तपाईँहरूले साह्रै यो देशलाई चाहिँ तपाईँहरूले गर्दाखेरि दुःख पाए, यो देशले गर्दाखेरि दुःख पाएको होइन, यो देश त स्वर्ग हो, तर तपाईँहरूको कारण, नेताहरूको कारणले धेरै दुःख पाए। यो प्लिज अब चाहिँ धेरै अत्याचारै भइसक्यो। यो जनताहरूलाई, यो बच्चाहरूलाई अब तपाईँको यो खाडी क्षेत्र मुलुकमा गएर 50औँ डिग्रीमा चाहिँ काम गरेर उहाँ मर्ने वातावरण नबनाइदिनुहोस्। हाम्रो नेपालमा काम गरेर कमसेकम बरु त्यहाँभन्दा थोरै आम्दानी होस्, तर नेपालमै चाहिँ आफ्नो जन्मभूमिमा नै चाहिँ दुःख सुख गरेर यी गर्ने चाहिँ वातावरण बनाइदिनु हुन म नेताज्यूहरूलाई चाहिँ एकदम हार्दिक अनुरोध गर्दछु।
हो, हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवादहरू।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले लर्ड बुद्ध हिमालयन इन्टरप्राइजेसका एमडी ओनर राजु श्रेष्ठज्यूसँग विभिन्न व्यापारिक पृष्ठभूमिबाट आउनुभएको उहाँसँग व्यापारमा आउने उतार चढाव र यसका बाटोहरू, उहाँले समाजसेवामा गरिरहेका बढाइरहेका हातहरूका विषयमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। आजका लागि भने सिम्पानी संवादका लागि छुट्याएको समय समाप्त भइसकेको छ। क्यामेरामा सम्झना थापाका साथमा म कार्यक्रम प्रस्तोता दिवस राज पौडेल एकैसाथ बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्।